आज यहाँ मेरो साथमा हुनुहुन्छ नायक उज्जर सिंह थापा, थर्ड जिआरको हुनुहुन्छ हजुर।
उज्जर। हजुर।
उहाँ चाहिँ 17 सालमा लेखेर
पिरमिचर।
प्रिमेचर आउनुभएछ। आएपछि फेरि डिएससीमा सर्भिस गर्न गएर डिएससीमा 10 साल 1 महिना, 10 साल 1 महिना सर्भिस गरिसकेपछि उहाँलाई चाहिँ त्यो लो मेडिकल क्याटेगोरी भएर उहाँ चाहिँ त्यो मेन्टली डिप्रेसनमा चाहिँ लो मेडिकल भएर P2मा उहाँ चाहिँ रिटायर आउनुभयो रहेछ 10 साल 1 महिना गरेर।
हजुर।
र उहाँले मेरो घर खोज्दै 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 एकदम मेरो भ्लग हेरेर खोज्दै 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 उहाँ आउनुभएछ। उहाँको मिसेस पनि आउनुभएछ यहाँ र उहाँलाई मैले देखाइनँ। र उहाँको यस्तो जटिल केस लिएर आउनुभएको छ कि त्यो केस हेर्दाखेरि म खुद छक्कै परेँ। अच्छा, उहाँको केस के छ भन्दाखेरि उहाँ जब रिटायर आउनुभयो, मतलब उहाँ डिएससीबाट उहाँलाई पठाइयो घर। पठाइसकेपछि पछि जब मेडिकल अनफिट भएर घरमा पठाइसकेपछि उहाँलाई एउटा चिठी आएछ। यो चिठी पनि उहाँसित 2-3 कपी यो चिठीहरू छ उहाँसित, यो 3 कपी छ।
3 कपी छ।
यसमा के भनिरहेछ भन्दाखेरि तैँले चाहिँ एउटा जो यामारो नम्बर छ, यामारो in favour of CDA Chennai BSR code number so and so so and so भनेर यहाँ चाहिँ बिएसआर कोड नम्बर छ। यसमा चाहिँ 6,05,475 रुपियाँको चाहिँ यामारो गरिदिए तैँले। यामारो गरिसकेपछि यो एड्रेसमा यामारो गरेपछि तैँले फेरि जो मेडिकलको बेनिफिट सबै पेन्सन मेडिकलको बेनिफिट पाउँछस् र सबै पेन्सन पाउँछ भनेर उहाँलाई बतायो। त्यो चिठी अनुसार छ होइन?
हजुर।
तपाईँलाई लगभग कति रिटायर भएपछि कति पछि आयो चिठी? 2020मा रिटायर हुनुभयो।
20मा रिटायर भएको, 21 नोभेम्बरमा मैले पैसा पठाएको।
अच्छा, 21 त्यो चिठी आएपछि तपाईँले पैसा पठाउनु भयो।
चिठी। 21 नोभेम्बरमा पठाएको।
21 नोभेम्बरमा उहाँले पैसा पठाएको। यो एउटा जो लिस्ट छ, यो पेन्सन के अरे जो पैसा पठाउनु भयो, जो उहाँले जो डिपोजिट गर्नु भनिरहेको थियो, जो 6,03,534 रुपियाँ, जसमा कमिसन 59 रुपियाँ कमिसन पनि काटेको छ। यो उहाँले लिस्ट लिएर आउनुभएको छ। तर जो उहाँले जुन बिएसआर कोडमा या जुन ठाउँमा यामारो पठाउनु पर्ने थियो त्यो ब्याङ्कले गल्ती कारण ब्याङ्कको बस गल्ती भयो या उहाँले जो भाउचरमा गल्ती इन्ट्री गर्नुभयो, यो चाहिँ यो कालीकोट डिफेन्स क्लब फाउन्डेसन भन्ने ठाउँमा यो पैसा गएछ। त्यति बेला त्यो ब्याङ्कले पनि ध्यान दिएन। अब उहाँ पनि लगभग अनपढ हुनुहुन्छ भनौँ, एक किसिमले राम्ररी इङ्ग्लिस जान्नुहुन्न होइन, राम्ररी भर्न जान्नुहुन्न।
लेखाउनु पर्यो।
त्यस कारणले गर्दाखेरि पनि यो पैसा त्यो डिफेन्सको जो हाम्रो जो यामारो जान पर्ने ठाउँ, जो यामारो जो पिसिडिए चेन्नईमा जानु थियो, तर उहाँको चाहिँ यो पैसा 6,05,534 रुपियाँ कालीकोट डिफेन्स क्लब फाउन्डेसनमा गयो। ल हेर्नुहोस्, अब यत्रो पैसा 2021को नोभेम्बरमा, 2021को नोभेम्बरमा त्यो पैसा हालेर पेन्सन आउला त नि, आउला त नि, मेरो चाहिँ यो एलएमसीको पेन्सन आउला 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 भन्दाखेरि आजसम्म उहाँको पेन्सन आएन।
हजुर। आयो।
त पछि उहाँले पत्ता गर्नुभयो, पछि के गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ कल गर्दाखेरि तेरो पैसा यहाँ हाम्रोमा चाहिँ रिसिभ भएको छैन, तेरो पैसा अन्तै कालीकोटमा गएछ भनेर उनीहरूले बतायो हजुरलाई।
हजुर हजुर
त्यहाँबाट अहिले मलाई खोज्दै आउनुभयो रहेछ। अब मैले पनि अब के गर्ने, उहाँलाई मैले अब यो अहिले भर्खरै जो लखनऊ छ, जो एएफटी आर्मी यो एटिएफ लखनऊमा पठाएर पनि हजुरलाई काम छैन। सबभन्दा पहिला यो पैसा त्यहाँबाट कसरी निकाल्ने, अब निकाल्न मिल्छ कि मिल्दैन, यो एउटा ट्रस्ट रहेछ। मैले सबै अहिले नेटमा खोज्दाखेरि यो एउटा फाउन्डेसन ट्रस्ट रहेछ, जसमा लुला लङ्गडा, बालबच्चा, होमलेस, यस्ता यस्ता मान्छेको सेवा गर्ने खालको यो एउटा जो ट्रस्ट फाउन्डेसन मैले देखेँ। र यहाँ मैले फोन गर्ने कोसिस पनि गरेँ, मोबाइल नम्बर कहीँ उपलब्ध भएन यो। र मैले एउटा जिमेल मैले पाएको छु, त्यसमा मैले मेल गर्छु।
हजुर।
मेल गरेर उनीहरूले के डिसिजन दिन्छ, के दिन्छ, त्यो पैसा तिनीहरूसित छ कि छैन कि तिनीहरूले के गर्यो कि कहाँ गर्यो कि त्यो कहाँबाट आएको पैसा हो, कसले डोनेसन दिएको, कसले के गरेको भन्ने तिनीहरूसित त्यो प्रुफ छ कि छैन। अगर त्यो पैसा तिनीहरूले वापिस गर्न कि सक्दैन, सक्छ कि सक्दैन, या तिनीहरूलाई कोर्ट केस गरेर कसरी तिनीहरूलाई लतारेर चाहिँ कोर्टमा घिसारेर ल्याउने हो, गल्ती कसको हो, त्यो उहाँको गल्ती हो, ब्याङ्कको गल्ती हो। उहाँलाई ब्याङ्कलाई सोद्धाखेरि तैँले जुन जहाँ पठाउनु भनेर तैँले चाहिँ फर्म फिलअप गरेको थिइस् त्यो हामीले पठाइदियो, हाम्रो कोही गल्ती छैन भनेर ब्याङ्कले पनि भन्यो हजुरलाई, होइन?
भन्यो। हजुर।
अब यो बडा जटिल समस्या छ। त्यत्रो 6 लाख रुपियाँ यो यामारोमा तैँले 6 लाख रुपियाँ जम्मा गरिस् भने अब तँलाई हामीले चाहिँ पेन्सन र तेरो जति पनि मेडिकलको बेनिफिट दिन्छौँ भनेर उहाँलाई चाहिँ लेटर आएको छ। यहाँ लेटर छ, 3-4 वटा लेटर आएर छ। त्यसपछि आजसम्म त्यो पेन्सन नपाउँदाखेरि उहाँले चाहिँ खोज तलास गर्दै हुनुहुन्छ अहिले, र मलाई मेरो ब्लगमा हेरेर यहाँ आउनुभयो रहेछ। तर बडा ठुलो प्रब्लम छ।
हजुर।
अब हजुरले एकजना टाठो मान्छेलाई खोजेर मैले त्यो जो एड्रेस छ जो कालीकोट जो डिफेन्स क्लब एन्ड फाउन्डेसनमा त्यहाँ गएर त्यहाँको डाइरेक्टरलाई त्यहाँकोलाई भेटेर होइन त्यहाँ निवेदन दिएर के गरेर हुन्छ, मैले फल्ना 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 यसरी मसित यो चाहिँ यो जो रिसिप्ट छ मसित मैले पठाएको र यसरी गल्तीले मैले फल्ना ठाउँमा पैसा पठाउने ठाउँमा फल्ना ठाउँमा यसरी यहाँ चाहिँ पैसा आएको छ यति तारिक भन्न बित्तिकै त्यो तिनीहरूकोमा ब्यालेन्स सिटमा त्यो देखिहाल्छ त्यो पैसा।
हजुर। हजुर।
अब त्यो पैसा तिनीहरूले नर्मली हालतमा दिन सक्छ कि सक्दैन, या तिनीहरूले क्या प्रोसिजर छ, या कति काटेर दिन सक्छ कि, या तिनीहरूलाई कोर्ट केस गरेर हुन्छ कि त्यो पैसा त तपाईँले पाउनु त पाउँछै पाउँछ, तर अलिकति टाइम लाग्ला होइन।
हजुर।
तपाईँले अगर आफूलाई अलिकति उ गर्नुभयो भने तपाईँले त्यो पैसा पाउनुहुन्छ, तर उहाँ जान पर्यो, एकजना टाठो मान्छे लगेर जान पर्यो, त्यहाँ गएर पुरा बुझ्न पर्यो होइन, त्यो ठाउँलाई मतलब आइडेन्टिफाई गर्नु पर्यो, सबै गर्दाखेरि चाहिँ टाइम लाग्छ होला। त्यसपछि तपाईँले त्यो पैसालाई यो पैसा त्यहाँ झिकेर यो पिसिडिएको जो यामारो इन फेभर अफ पिसिडिए तपाईँले चेन्नईमा जब हालिदिनुहुन्छ तब बल्ल तपाईँको काम अगाडि प्रोसेस हुन्छ है।
हजुर।
यो बडा जटिल समस्या लिएर आउनुभएको छ उहाँले। र अब भर्खर भर्खर रिटायर भएका जति पनि भूपुर हुन्छन्, उसरी अब त्यति फौजको कायदा कानुनले गर्दाखेरि धेरै इङ्ग्लिस जानेका हुन्नन्, लेटरहरू इङ्ग्लिसमा आउँछ होइन। उहाँले कसैलाई गुहार मागेर कसैलाई लगेर गोरखपुरमा गएर एसबिआईमा गएर यो पैसा उहाँले यत्रो पैसा हाल्नुपर्छ, कमसेकम नेपाली 10 लाख रुपियाँ उहाँले चाहिँ त्यो एउटा यामारो गरिदिनु भएको हो। तर त्यो गल्तीले त्यो यामारोको सही ठाउँमा नपुगेर अन्त चाहिँ त्यो एउटा फाउन्डेसनमा गएको छ त्यो पैसा। भनेपछि अब यो मुस्किल छ, यत्रो पैसा मलाई देख्दै मलाई सातो गयो, यत्रो पैसा कहाँबाट कसरी जुटाएर कसरी चाहिँ पैसा पाउँछ होला बिचरा। उहाँको मिसेस पनि आउनुभएको छ, उहाँले पुरा एउटा भ्लग हेरेर खोज्दै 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 पहिला मेरो भाइको घरमा गएर फेरि यहाँ आउनुभएछ। तर यस्तो खालको आश मतलब गर्दा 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 पेन्सन आउँछ, एउटा एलएमसी को पेन्सन पनि मैले पाउँछु होइन, कति पर्सेन्ट के हो कसरी हो त्यो सबै पाउँछु भनेर आश गर्दाखेरि आजसम्म नपाएर यस्तो हालत रहेछ उहाँको।
हजुर।
र पेन्सन पाउनुहुन्छ सायद, तर यो सबभन्दा पहिला पेन्सन पाउनुभन्दा पनि पहिला तपाईँको 6,05,475 रुपियाँ तपाईँको निकाल्न पर्ने भयो तपाईँले है त्यहाँबाट।
हजुर। हजुर।
यो पक्कै साइन छ, यो लेफ्टिनेन्ट एसिस्टेन्ट यो रेकर्ड अफिसरले साइन गरेको लेटर उहाँसित एकदम सबै जिन्युन लेटरहरू उहाँ लिएर आउनुभएको छ।
कर्नल।
सबै चिज हजुरसित जिन्युन छ होइन, डराउनु पर्ने कुरा छैन। यसलाई पनि तपाईँले अलिकति फोटोकपी गरेर एक दुईवटा कहीँ हराउला होइन, यसलाई लेमिनेसन गरेर मजाले राख्नुहोस् र एकजना मान्छे खोज्नुहोस् होइन, एकजना अलि टाठो मान्छे खोजेर त्यो ठाउँमा गएर यो कालीकोट यो चेन्नईमा गएर त्यो ठाउँलाई डिटेक्ट गरेर त्यहाँ चाहिँ तपाईँको पुरा पैसाको हिसाब किताब गर्नुपर्छ।
हजुर। छ छ। हजुर।
अब कहिले रिटायर आउनुभएको थियो हजुर
म 2020 जुन 1 तारिकको आउट भएको।
यहाँबाट? पहिला उसमा थर्ड इयरबाट?
ए थर्डबाट 2005 सेप्टेम्बर 1 तारिकको आउट भएको।
अच्छा, 2005 सेप्टेम्बरमा आउनुभएको थियो।
सेप्टेम्बर 1 तारिकको आउट भएको छ।
थर्ड बनारसबाट।
हजुर।
त्यहाँबाट आउनुभयो, आउनु बित्तिकै फेरि कति घर बस्नुभयो?
4 साल घर बसेर गएको।
4 साल बसेर फेरि उता जानुभयो।
हजुर,
अगर उहाँ तपाईँले पुरा गरे भए पेन्सन पाक्थ्यो उहाँ?
पाएको थियो।
पाक्थ्यो पेन्सन।
18-19 साल भन्थ्यो मेरो।
4 साल बसेर पनि घर पेन्सन पाक्थ्यो उहाँ। र यस्तो थियो पेन्सन। एकदम बिमारी हुनु। अहिले बिमार हजुर कस्तो छ हाल?
बिमार त ठिकै, दबाई खानु भएको
बिमार त दबाई खाने, बिमार त ठिकै छ, खासै केही हुन्न, दबाई त साम बिहानै खाने।
दबाई खानुपर्छ।
हजुर, सबै ठिकै छ।
आफू त अरू त सबै ठिकै छ।
त्यो दबाई सबै आफूले सबै
ननिकाल्योस् भन्नुहुन्छ, ननिकाल्यो भने मैले सक्थेँ कि अचारमा सक्थेँ, के निकाल्यो के निकाल्यो,
नै त्यो त सकेको थिएँ मैले, काम गर्थेँ के अरे, ड्युटी पनि माफ गराएको थियो डिएससीमा।
हजुर ड्युटीमा कुरा थियो।
हजुर, यो डिप्रेसन
तपाईँ उहाँ कसरी थाहा लाग्यो कि तपाईँ डिप्रेसन भने तपाईँ एकोहोरे काम यताउता कोही कस्तो खालको?
यस्तो के निद नलाग्ने, त्यही धेरै सम्झनाहरू आउने,
निद नलाग्ने।
सम्झना, गलत सम्झनाहरू।
गलत गलतहरू, त्यही हो।
त्यहाँको दबाई खाने होइन,
त्यहाँबाट एलएमसीको बनाइदियो।
त्यहाँ तपाईँ अलि दुब्लाउँदै गयो होला नसुतेपछि।
दुब्लाउन त सुत्न त सुत्थेँ, ड्युटी पर्थेन यो एलएमसी भएदेखि।
हजुर हो हजुर नै एलएमसी हुनुभन्दा पहिला पनि कसरी ड्युटी गर्नुहुन्थ्यो?
ड्युटी गर्थेँ। हजुर, राम्रो ड्युटी गर्थेँ।
मोटाउनु भएको थियो कि
अलिक मोटा थिएँ कि।
ए अच्छा अच्छा, त्यो झन् त्यो सुत्नेको टाइम टेबल नमिल्दा झन् मोटाइयो होइन?
हजुर हजुर,
र त्यहाँबाट तपाईँलाई पठाइदिइहाल्यो।
पठायो।
कतिमा पठायो गरे गयो।
नै मलाई 3 साल त राख्यो कि।
अच्छा, त्यो एलएमसी भएर पनि 3 साल राख्यो।
आफू बिमारी भएर निस्कन्छु भन्दा पनि नपाउने रहेछ के अरे,
उनीहरूले पठाएको पछि।
पछि 10 पुगेपछि पठाउनु भएको।
यो बन्ड त्यही त, यो एउटा उहाँले बन्ड यति साल सर्भिस गर्छु भनेर एउटा बन्डमा साइन
बोन भर्ने बेला भएको थियो, लेस नायक पनि आएको थियो, दिएन लगाउन।
साइन गर्नुभएको थियो। त्यो बन्डमा साइन गरेर भर्ती हुनुभएको थियो। त्यो बन्ड पुरा भएन।
हजुर हजुर
अब त्यो बन्ड पुरा नभएर उहाँ निक्लिनु भयो।
हजुर,
निक्लिएपछि जति पनि जो उहाँले जो कमाउनु भयो त्यो पैसा, जति पनि आफ्नो जो सर्भिसको दौरान यति कमाइएको थियो होला अब होइन, त्यो बेलामा स्यालेरी पनि कम थियो, यति कमाइदियो होला।
हजुर हजुर, कम थियो।
यो पैसा अब उहाँलाई के भनेछ भन्दाखेरि अब यो पैसा तैँले जम्मा गर्छस् भने जति कमाएको त्यो बाउन्ड तैँले आफ्नो जो बाउन्ड भरेको थिइस्, तैँले 10 सालको बाउन्ड पुरा भरेको थिइस्, त्यो बाउन्ड तैँले पुरा गर्न सकेनस्।
हजुर,
अब यो तैँले जति पनि जो कमाएको पैसा छ त्यो यो पैसा यदि जम्मा गरिदिए, जम्मा गरिदिएपछि तँलाई फेरि हामीले पेन्सनको व्यवस्था जति पनि त एलएमसी भइस्, तँ यहाँबाट यसरी गइस्, तेरो व्यवस्था गरिदिन्छौँ भनेर यहाँ चाहिँ चिठी आएको।
हजुर,
र हजुरले जम्मा पनि गर्नुभएको, तर गलत ठाउँमा जम्मा अब बर्बाद भयो यत्रो सालसम्म।
जम्मा गरेर गलत ठाउँमा बर्बाद भयो कि।
हेर्नुहोस्, डिएससीमा पैसा गएको उता कमाएको उतै पठाइदिउँ, तर अझै त्यो ठाउँमा गइएन, ठाउँमा गएन।
म देशीमा कमाएको त देशीमा गयो कि, उतै पठाइयो, घाटा ठाउँमा गएन, त्यही हो।
अरूले भन्थ्यो फोन गरेर, ए दाइ खोज्यो भने त्यो पैसा उस गऱ्यो भने पाउनुहुन्छ कि हजुरले पेन्सन भन्नुहुन्थ्यो। यताको बेलबासको भाइहरूले नि
तर यो पैसा मलाई जहाँसम्म ख्याल छ यो उनलाई ट्रस्ट हो। अब यो कहाँबाट आयो यिनीहरूलाई, अब यिनीहरूले कहाँ ब्यालेन्स सिटमा कसरी देखाएको छ, यो पनि एउटा कम्पनी रहेछ, अनलिस्टेड कम्पनी रहेछ एउटा।
हजुर
र यिनीहरूको सबै छ, यिनीहरूको म्यानेजिङ डाइरेक्टर सब रहेछ यिनीहरूको होइन।
हजुर,
सबै मैले अनलाइनमा मतलब वेबसाइटमा हेरेँ मैले।
ब्याङ्कको मान्छेले त्यही हेरेर पढ्ने, उसले त जान्न पर्ने हो, त्यहाँ पठाउनु।
र
यो चिठी देखाएको कि ब्याङ्कमा पनि।
अब बाँकी हो कि तिनीहरूले अब त्यो पैसा एउटा ट्रस्ट हो, एउटा फाउन्डेसन हो, अब तिनीहरूले त्यो पैसा फर्काउन सक्छ कि सक्दैन, अब तिनीहरूलाई कसरी कोर्ट केस गरेर कसरी कोर्टमा घिसेटेर ल्याउने हो, अब त्यो प्रोसेस गर्नुपर्छ।
हजुर
तपाईँलाई म आइडिया दिन्छु, नभए त्यो एउटा उहाँ लखनऊ गएर भए लखनऊले तपाईँको वहीँ केस गरिदिन्छ, तपाईँ केही गर्नु पर्दैन, तिनीहरूले आफै केस लडिदिन्छ तिनीहरूले है।
हजुर हजुर, हुन्छ।
त्यो अगर यो तपाईँ गर्नुहोस् एकखेर, यहाँ मान्छे खोजेर यो ठाउँमा जानुहोस्, यो सिधा औँलीले यिनीहरूले दियो भने दियो, दिएन भने तपाईँलाई म यहाँबाट लखनऊ पठाइदिन्छु।
हजुर,
लखनऊमा त्यहाँ तपाईँको EFT होइन, त्यो आर्म फोर्सेस ट्रिब्युनल छ त्यहाँ, त्यहाँले तिनीहरूले चाहिँ केस लडिदिन्छ, तिनीहरूको वकिल त्यहाँ गएर केस लडिदिन्छ, तिनीहरूले त्यो पैसा झिकेर ल्याउँछ, कुछ पैसा तिनीहरूलाई दिनुहोस्, 1 लाख रुपियाँ बाँकी तिनीहरूले खान्छ होइन, बस है।
त्यो त दिनु पऱ्यो नि। हजुर, 1 लाख दिए पनि के फरक पर्यो।
त्यो गर्नु होला है।
हजुर,
अब यो जे भयो भयो, अब यसलाई एकजना मान्छे खोजेर फेरि मसित यहाँ मलाई यहाँ फोनमा मेरो फोन लगेर जानु र म सबै आइडिया एड्रेस उसरी सबै यसैमा छ, सबै एड्रेस सबै यसैमा छ होइन।
छ छ,
त्यो एड्रेसमा गएर ल मेरो यस्तो यस्तो हो मेरो होइन, यस्तो यस्तो भएको मेरो गल्तीले यो ठाउँमा जम्मा गर्ने मलाई मेरो ब्याङ्कले यो ठाउँमा जम्मा गरिदिएछ, म एउटा नेपालको मान्छे, म गरिब मान्छे, मैले पेन्सन पाउँछ भने यत्रो साल म बिमारी मान्छे हो, म यसरी यस्तो ठाउँमा मेरो भएको रहेछ, अब मलाई यो पैसा के गर्न सक्नुहुन्छ तपाईँले भनेर उहाँ एकखेर रिक्वेस्ट गर्नुहोस्।
हजुर हजुर,
अब अगर तिनीहरूले उल्टा सिधा या केही गर्छ भने तिनीहरूलाई कोर्टमा घिसारेर ल्याउन म तपाईँलाई फेरि हेल्प गर्छु फेरि है।
हुन्छ, ल सर, हजुर।
ओके फेरि।